येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मयवपुर्धृतशङ्खचक्र हरि हिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजं। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि चौराग्रगण्यं पुरुषं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरेर्नामैव नामैव नामैव जीवनं कलौ नस्तेव नास्तेव नास्तेव गतिरन्यथा, नास्तेव गतिरन्यथा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं, वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं, वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं, वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन, लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन, विनायक विघ्नराज धूम्रवर्ण नमो नमः। विनायक उमापुत्र गजवक्र नमो नमः। आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर, आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर, मतङ्ग रविमार्तण्ड हरिदस्व प्रणाम छ। मतङ्ग रविमार्तण्ड हरिदस्व प्रणाम छ। महाकाली महालक्ष्मी ब्रह्मचारिणि शारदे, महाकाली महालक्ष्मी ब्रह्मचारिणि शारदे, बगलाम्बिका चण्डी कात्यायनि नमोस्तुते। बगला अम्बिका चण्डी कात्यायनि नमोस्तुते। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर, विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर, धूर्जटी शिव ईशान पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम गोपाल जगदाधार केशव, पुरुषोत्तम गोपाल जगदाधार केशव, द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
ब्रह्मा रुद्र कुमारौ हरिवरुण यम वन्निरेन्द्र कुबेर चन्द्रादित्य बुधदि युगनगा वायुरुर्वे भुजङ्गा सिद्धानद्यस्विनौ श्रीतिथिरदितिसुता मातरश्चण्डिकाद्या वेदास्तीर्थानि यज्ञा गुणवसुमुनय पान्तु नित्यं ग्रहाश्च, पान्तु नित्यं ग्रहाश्च। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ, मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। वेद पुराणका गाथा सुनेर भव तर्दछ, वेद पुराणका गाथा सुनेर भव तर्दछ। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन, पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। जीवन मुक्त भई जान्छौँ पर्दैन फेरि जन्मन, जीवन मुक्त भई जान्छौँ पर्दैन फेरि जन्मन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्, बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। सुवास फुलको जस्तो संसारभरि फैलियोस्, सुवास फुलको जस्तो संसारैभरि फैलियोस्। महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै, महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै। खाना नाना र छानाले परिपूर्ण बनुन् सबै, खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। संसारमा भएका ती सुख भोगेर त्यस्तरी नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी, नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ, गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। द्वारकाधीश हे कृष्ण भक्तका भक्त वत्सल जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ, जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राणवल्लभ, हे कृष्ण जगदाधार हे राम प्राणवल्लभ वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ, वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर, उमाशंकर हे शम्भो पशुपति महेश्वर। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ, हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। श्रूयतां देवदेवेश नारायण जगतपते त्वदीय नावधानेन नारायण शुभा कथा, त्वदीय नावधानेन नारायण शुभा कथा। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै शक्ति स्वरूपिणी परम भगवती माताका चरणारविन्दमा नमन गर्दै वेदव्यासजी महाराज सत ग्रन्थहरू 88,000 ऋषि महर्षिहरूलाई प्रातःकाली अभिवादन गर्दै पिता माताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन प्रणाम गर्दै आदरणीय गुरुजीका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै मुमुक्षु श्रोतृवृन्दहरूमा प्रातःकालीय नमस्कार गर्दै आज अधिक आश्विन कृष्ण पक्षको आज अष्टमी तिथिमा यहाँहरू सम्मुख भएर यो श्री पुराण पुरुषोत्तम मास महिमाको आज उद्यापन विधि 25औं अध्यायको अथवा कसरी साङ्गे गरिन्छ त्यसको बारेमा वर्णन गर्न, केही अंश वर्णन गर्न यहाँहरू सम्मुख भएको छु। यो अनुहार पुस्तिकाको सानो झ्यालबाट च्याउँदै हजुरहरूकोमा आइपुगेको छु। हजुरहरूले आफ्नो नित्य कर्महरूलाई थाती राखेर, नित्य कर्महरूलाई छोडेर मेरो कथालाई श्रवण गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि आभार प्रकट गर्दछु। देश विदेशमा बसेर, घरमा बसेर अथवा भरे पछाडि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सुन्दै र सबैले सुनुन् भनेर मेरो यो कथालाई सेयर गर्दै अनि मलाई पनि सन्देश सुझावहरू केही दिँदै लेखेर मलाई पनि केही सुझावहरू दिँदै गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यो प्रातःकालीन अभिवादन गर्दै कथा अभिव्यक्त गर्ने, कथा वाचन गर्ने अनुमति चाहन्छु। श्री कृष्ण। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। राधा कृष्ण भगवानको जय होस्। भगवान नारायणले नारदजीलाई सुनाउनु भएको कथा छ। प्रसङ्ग दृढधन्वालाई पुरुषोत्तम मास महिमाको वर्णनको बारेमा वाल्मीकि मुनिले भन्दै गर्नुभएको प्रसङ्ग छ। सीताजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूलाई सुनाउँदै गरेको कथाको प्रसङ्ग छ। अनि हिजोको कथामा अन्तिममा अलिकति यो प्राविधिक समस्याले यहाँहरू सम्मुख पूर्णता हुन पाएन, त्यसलाई म आज जोड्दैछु र हिजोको त्यो अलिकति कमी कमजोरीप्रति क्षमा प्रार्थना गर्दै यहाँहरूलाई फेरि पनि अलिकति यो प्रसङ्ग, हिजोको प्रसङ्ग अन्तिममा अलिकति यहाँ प्रविधिले समस्या गरेकाले तपाईहरूलाई सुन्न सक्नु भएन, त्यसको लागि क्षमा प्रार्थना गर्दै यो दीपदानको महिमा छ। दृढधन्वालाई वाल्मीकि मुनिले दीपदानको महिमाको बारेमा, पुरुषोत्तमको पूजा विधिको बारेमा वर्णन गर्दै गर्दै दीपदानको महिमाको प्रसङ्गलाई फेरि पनि के भन्नुहुन्छ भने सौभाग्य नगरमा चित्रबाहु नाम गरेका राजा र चन्द्रकला नाम गरेकी पत्नीको धन सम्पत्ति ऐश्वर्य केले भयो भनेर यसरी बेसरी चिन्ता लागेको थियो। अनि त्यस पछाडि यो चिन्ता गर्दा गर्दै अगस्त्य मुनि आउनुभयो। अगस्त्य मुनिले चाहिँ फेरि पनि त्यो सौभाग्य नगरका चित्रबाहु र चन्द्रकलाको पूर्व जन्मको बारेमा भनिदिनुहुन्छ। अगस्त्य मुनिले भन्नुहुन्छ। अगस्त्य मुनि के भन्नुहुन्छ भने तिमी चमत्कारपुरमा मणिग्रीव नाम भएका शूद्र र सुन्दरी नाम गरेकी तिम्री पत्नी यहाँ पत्नीले भएर जन्मेका थियौ। अब तिमीहरू एकदम जीव हिंसा परायण गर्यौ, राम्रै कर्मकाण्ड गर्दा गर्दै एक दिन एकदम नराम्रो काम गर्न लाग्यो। बन्धु बान्धवहरूले सबैले छोडिदिए, छोडिदिने काम गरे। छोडिसकेपछि तिमीहरू धन सम्पत्ति राजाले हरण गरे, बाँकी बचेको बन्धु बान्धवहरूले लिएर गए। गइसकेपछि तिमीहरू जङ्गलमा गयौ। जङ्गलमा गएर जङ्गली जनावरहरू मार्दै तिमीहरूको प्राण बचाउँदै गरेका थियौ। एक दिनको कुरा हो, जङ्गलमा बाण लिएर तिमी मणिग्रीव नामले थियौ, तिमी थियौ। अनि बाण लिएर चराचुरुङ्गीहरू मार्न, पशु प्राणी मार्न भनेर निस्केका थियौ। एकजना ऋषि चाहिँ बाटो बिराएर आउँदै गर्नुभएको रहेछ। बाटो बिराएर आउने उग्रदेव हुनुहुँदो रहेछ। अनि ल्याएर सत्कार, अतिथि सत्कार गर्यो। अनि दुःखको सागरबाट पार तार्ने केही विधि विधान बतायो। त्यही विधि विधान अनुसार जाँदा जाँदै उग्रदेव ऋषिले तिमीहरू दुवैजनालाई के भन्नुभयो भने यो दीपदान गरेर बस तिमीहरू। दीपदान गर्नलाई एकदम दीपदान गर्नाले यो सबै दुःखरूपी यो डढेलो डढेर समाप्त भएर जान्छ र शान्ति प्राप्त हुन्छ भनेर भनिदिनु भयो। अब 3 महिना पछाडि आउने 3 महिनामा पुरुषोत्तम महिना छ। पुरुषोत्तम महिनामा तिमीहरू दुवैजनाले घिउको भए सम्भव भए घिउमा बत्ती बाल्नु, नसके तिलको तेलमा बाल्नु, त्यो पनि भएन भने तिमीहरू दुवैजना जङ्गलमा बसेका छौ। जङ्गलमा बसेकाले त तिमीहरूले इङ्गुदिजेन तैलेन, यो चिउरीबाट निस्किएको घिउबाट बनेको तेलमा बत्ती बाल्नु अथवा चिउरीबाट निस्किएको तेलमा बत्ती बालेर बस्नु, तिमीहरूको दुःख सारा सम्पूर्ण नाश भएर जान्छ भनेर यसरी भनिदिनु भयो। अनि ती दुवैजनाले अब ती ऋषिलाई बिदा गरे। ऋषि चाहिँ जानुभयो, अब प्रयागतिर जान्छु भनेर ऋषि जानुभयो। अनि उग्रदेव प्रसादेन विनिर्धुत मनोमलौ कालस्य वशमापन्नौ पुरन्दर पुरौ गतौ पुरीं गतौ। ती उग्रदेवको प्रसादले गरिकन भगवानको कृपा भयो। 3 महिना 2 महिना एकदम भगवानलाई ध्यान गरेर बस्ने काम गरे ती दुईजना मणिग्रीव र सुन्दरी पत्नी सुन्दरीले। अनि एकदम अन्तिममा समय सकिसकेपछि त कोही पनि बाँच्दैन, उनीहरूको पनि मृत्यु भयो। मृत्यु भइसकेपछि पुरन्दरपुरीम गतौ, फेरि स्वर्गमा जाने काम भयो। स्वर्गमा गइसकेपछि स्वर्गमा त फेरि पुण्य समाप्त भएपछि पृथ्वीमा आउनु पर्दछ। तत्र गत्यम तत्रत्यम भोगमासाद्य पृथिव्यम भरताजिरे भारताजिरे। त्यो स्वर्गको पुण्य सकिसकेपछि यो भारतवर्षमा जहाँ देवताहरूको पूजा अर्चना हुन्छ, जहाँ पवित्र गङ्गा गोदावरी कावेरी बग्छन्, सप्तकोशी सप्तगण्डकी सप्तकर्णारीहरू बग्छन्, यस्तो पवित्र पवित्र देशमा पवित्र घरमा जन्मन पुगे। अनि उग्रदेवको प्रसादले गरिकन तिनीहरू दुवै सुख सम्पन्न भए। वीरबाहु सुतस्तत्त्वं चित्रबाहुरिति सुतः। त्यस पछाडि पूर्वजन्ममा यी चन्द्रकला महारानी पटरानी जो तिम्री जो अहिले छिन्, पहिले चाहिँ सुन्दरी भन्ने नामले प्रसिद्ध भएकी थिइन्, पतिव्रता धर्मले युक्त भएकी थिइन्। इयं चन्द्रकला नानी मनीषी ना यादुना तवः सुन्दरीति समाख्याता पूर्वजन्म तेङ्गना। पूर्वजन्ममा पनि तिम्रै पतिव्रता नारी भएर बसेकी थिइन्, चन्द्रकला नाम गरेकी। पतिव्रता हि या नारी पति पुण्यार्धभागिनी। पतिव्रता नारीले पतिको आधी पुण्य प्राप्त गर्दछन्, ती यिनले पनि त्यसै गरी प्राप्त गरिन्। भगवान पुरुषोत्तम महिनामा यो चिउरीको घिउबाट चिउरीको तेलबाट बत्ती बालेकाले अकण्टक राज्य पनि तपाईँको भयो। सौभाग्यनगरका चित्रबाहुको पूर्व दृष्टान्त अगस्त मुनिले सुनाउँदै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तिम्रो अकण्टक राज्य अहिले तिमी तिनै भारतवर्षमा अत्यन्त पवित्र धन धान्यले युक्त भएर जन्मेका तिमी नै हौ, तिमी नै चित्रबाहु हौ। अनि तिम्री पत्नी चन्द्रकला यिनै हुन्, तिनै पहिलेकी हुन्। यसरी किम पुनः सर्पिष दीपं तिल तैलेन वा पुनः। यसरी जङ्गलमा बस्ने फलफुलको तेलले बालेर बत्ती बालेर एक महिनासम्म व्रत गर्दा त यत्रो पुण्य प्राप्त गरेर अर्को जन्मसम्ममा सुखभोग गर्न पाए भने, अनि यो एकदम विधिवत स्नान गरेर पूजा अर्चना गरेर भगवानका कीर्तनहरू गरेर अनि अपुङ्गहरू पञ्चामृतहरू बनाएर दिनै पछि मालपुवाहरू बनाएर प्रत्येक दिन एकजना ब्राह्मणलाई एउटा काँसको थालमा मालपुवाहरू दान गर्दै राखेर यसरी गर्दाखेरिको त पुण्य कसले तुलना गर्न सक्छ र? यकरोति अखण्डमय मासे श्री पुरुषोत्तमे पुरुषोत्तम दीपस्य फलमेतन्न संशय। पुरुषोत्तम महिनामा अखण्ड बत्ती बालेको फल वर्णन गरेर सकिँदैन। किं पुनश्चोपवासाध्यायश्चरत पुरुषोत्तमम्। उपवास आदि गरिएका फलाहार गरेर एक भक्त एक छाक खाएर गरेका व्रतको त झन् कसले वर्णन गरेर सक्छ र हे महाराज दृढधन्वा भन्नुहुन्छ। फेरि वाल्मीकि भन्छ चित्रबाहु चरितम पुरातनम सन्निरूप्य कलशोद भवोद मुनि सत्कृति समधिगम्य तत्कृता मोक्षयासि समुदीर्य निर्ययो। चित्रबाहुको पुरानो चरित्रलाई यसरी वर्णन गरेर मणिग्रीव र सुन्दरी पत्नीका बारेमा वर्णन गरेर ती उग्रदेव पनि जानुभयो, वाल्मीकि मुनि पनि पूर्वजन्मको वर्णन गरेर जानुभयो। त्यस पछाडि सत्कृतिम समधिगम्य तत्कृतम यस्तो भनिसकेपछि सत्कार गरेर ती मुनिलाई सत्कार गरेर स्वागत गरेर उनलाई अक्षय अमोघ आशीर्वाद दिएर त्यहाँबाट बाटो लाग्नुहुन्छ बिस्तारै बिस्तारै। श्रीमन्नारायण नारायण नारायण सत्यनारायण नारायण नारायण नर नारायण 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 श्रीमन्नारायण नारायण नारायण। यो हिजोको प्रसङ्ग अलिकति छुटेको यहाँहरूलाई मैले जोडेँ। अब आजको प्रसङ्ग छ दृढ धन्योवाच। अत सम्यक बद्ध ब्रह्मन् उद्यापन विधि मुने पुरुषोत्तम मासीय व्रतीनाम कृपया नृणाम। अत्यन्त सुन्नै पर्नेछ। व्रत त बसियो, व्रत बसिसकेपछि कसरी त्यसलाई साङ्गे गर्ने होला भनेर शङ्का लाग्छ। दृढधन्वालाई पनि शङ्का लाग्यो र वाल्मीकि मुनिलाई सोध्नुभयो। नारायण भन्नुहुन्छ, हे नारदजी, पुरुषोत्तम महिनामा व्रत बसेर बसिसकेपछि उद्यापन गर्ने साङ्गे गर्ने विधि विधान सुनाउँछु तपाईँलाई, सुन्नुहोस्। वाल्मीकि रुवाच। फेरि वाल्मीकि मुनि पनि भन्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। पुरुषोत्तम महिनामा व्रत बसिसकेपछि व्रत पूर्ण गर्नका लागि जुन उद्देश्य लिएर व्रत गरियो त्यसको पूर्णताका लागि यो साङ्गे गर्नुपर्दछ। त्यसलाई म संक्षेपले भन्दछु, सुन्नुहोला भन्नुहुन्छ। कृष्ण पक्षे चतुर्दश्याम नवम्याम पुरुषोत्तमे अष्टम्याम बात कर्तव्यम उद्यापन मुदीरतम। कृष्ण पक्षको चतुर्दशी तिथिमा भए पनि उद्यापन गर्नुपर्दछ, नवम्याम नवमीमा भए पनि गर्नुपर्दछ पुरुषोत्तमको उद्यापन, अथवा अष्टमीको दिनमा गरे पनि हुन्छ।
एकदम विधिवत यथालब्धोपहारेण मासे श्री पुरुषोत्तमे, जे जस्तो शक्ति छ, जे जस्तो धन सम्पत्ति छ, जे जस्तो आफ्नो सामर्थ्य छ त्यसरी पुरुषोत्तमको उद्यापन गर्नुपर्दछ। पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाह्निकी क्रिया समाहित मना भूत त्रिंशद विद्वान निमन्त्रयत सपत्निकान् सदाचारान् विष्णुभक्तपरायणान् यथाशक्त्या अथवा सप्त पञ्चवित्तानुसारतः। अनि साङ्गे गर्नका लागि जे जस्तो सकिन्छ त्यही अनुसारले गर्नुपर्दछ। बिहान पुण्य समयमा प्रातःकालमा उठेर सारा शौच आदि कर्महरू गरिसकेपछि आफूले गर्ने नित्य नित्य भगवानका पूजा अर्चना गर्नुपर्दछ, पूर्वाह्नको क्रिया गर्नुपर्दछ। प्रातःकालमा सदा सर्वदा गरिने सन्ध्योपासना आदि गर्नुपर्दछ, अग्निहोत्रीहरूले हवन गर्नुपर्दछ, पितृहरूलाई तर्पण गर्नुपर्दछ, देवताहरूको पूजा अर्चना गर्नुपर्दछ, सबै सक्नुपर्दछ बिहान। समाहित मनाभूत त्रिंशद विद्वान निमन्त्रयत। त्रिंशद विद्वान निमन्त्रयत, 30जना अरू एकदम एकदम ब्राह्मणहरूलाई बोलाउनु पर्दछ। सपत्निकान पत्नीले सहित भएका ब्राह्मणहरू, सदाचारमा तत्पर भएका, विष्णुभक्त परायणान भनेका वैष्णव भए, नखाने कुरा नखानेहरू, यस्ता यस्ता एकदम नियममा रहेका, गायत्री जप गर्ने भएका, शिखाबन्धन गर्ने भएका, यज्ञोपवीत धारण गर्ने भएका, सदा सर्वदा स्नान गर्ने, पवित्रतामा ध्यान दिने यस्ता विष्णु भक्ति परायणान ब्राह्मणलाई बोलाउनु पर्दछ। यथाशक्ति अथवा सप्त पञ्चवित्तानुसारतः, अथवा सातजना सपत्नीक ब्राह्मणलाई बोलाए हुन्छ, त्यो नसके 5जना सपत्नीक ब्राह्मणलाई बोलाए पनि हुन्छ। त्यति पनि गर्न नसक्ने जे जस्तो आफ्नो समर्थ छ त्यही अनुसारले धन अनुसारको गर्नुपर्दछ। हे महाराज दृढधन्वा, मध्याह्न समय द्रोण मानेन तस्य भूपते तदर्धेन तदर्धेन निश शक्ति अनुसारतः, आफ्नो शक्ति अनुसार गर्नुपर्दछ। अनि मध्याह्नको बेलामा द्रोणभरि भनेको 4 पाथी 16 सेर जति धान राख्नु पर्दछ। 4 पाथी द्रोण भनेको एक नाङ्लो बराबरको द्रोण भनिन्छ। मध्याह्न समय द्रोण मानेन तस्य भूपते, त्यसमा पञ्चधान्यले युक्त गरेर धानहरू राख्नु पर्दछ। त्यति पनि सकिँदैन भने आफूले शक्ति अनुसारको जति सकिन्छ त्यति राख्नु पर्दछ। पञ्चधान्यले उत्तम उत्तम सर्वतो भद्र मण्डल बनाउनु पर्दछ, भगवानलाई पूजा गर्ने चौकी बनाउनु पर्दछ। अनि पञ्चधान्येन कुर्वित सर्वतो भद्रमुत्तमं चत्वार कलश स्थाप्य हैमा वा राजता सुवा, चारवटा कलश राख्नु पर्दछ। हैमा भनेको सुनले बनाएका कलश राख्न सके सुनले बनाएका, चाँदीले बनाएका राख्न सके चाँदीले बनाएका, ताम्र वा मृण्मय अशुद्ध अभ्रण मण्डलोपरि, त्यो पनि सक्दैन। तामाले बनाएका घडाहरू चारवटा राख्नु पर्दछ, त्यो पनि सकिँदैन। माटाले बनाएका घडाहरू राख्नु पर्दछ, त्यो भएन भने पातका दुनाहरू बनाएर पनि चार ठाउँमा चारवटा कलशको पूजा गर्नुपर्दछ। चतुर्दिक्षु चतुर्व्यूह प्रीतये श्रीफलान्वितः सहस्र सद्वस्त्र वेष्टितः नाग बल्ली दल समन्वितः। ती चारैवटा कलशमा वासुदेव, एउटा कलशमा वासुदेव भनेर पूर्वतिरको कलशमा पूजा गर्नु, दक्षिणतिरको कलशमा हलधर भनेर पूजा गर्नु, पश्चिमतिरको कलशमा प्रद्युम्न भनेर पूजा गर्नु, उत्तरतिरको कलशमा उत्तम देवता अनिरुद्धको स्थापना गरेर पूजा गर्नुपर्दछ। यस्तो छ। सद्वस्त्र वेष्टिता नाग बल्ली दल समन्विता, त्यहाँ फलहरू राखेर चतुर्व्यूह भनेर यसरी चार देवताहरूलाई चतुर्व्यूह भनेर बताइएको छ। श्री फलान्विता भनेको नरिवलहरू फलहरू राखेर पूजा गर्नु। सद्वस्त्र वस्त्र वेष्टिता भनेको असल वस्त्र, पहेँला वस्त्रहरू कपडाहरूले बेलेर नागबल्ली दल समन्विता, नागबल्ली भन्ने यी लहराहरू लताहरू हुन्छन्, तिनीहरूले पनि त्यहाँ भगवानलाई खुसी पार्नका लागि जताततै त्यहाँ सजी सजाउ बनाउनु। वासुदेवम हलधरम प्रद्युम्नम देवमुत्तमम अनिरुद्धम चतुर्सेव स्थापयत कलशेषु च। चार दिशामा राखेका कलशहरूमा पानका पातहरू हाल्नु पर्दछ, राम्रो लुगाले बेरबार गरेर राख्नु पर्दछ, सुनका प्रतिमा भए सुनका प्रतिमा राखेर पूजा गर्नुपर्दछ। चारवटा देवताहरूलाई वासुदेव, हलधर, प्रद्युम्न, अनिरुद्ध, यस्ता यी चारवटा चक्रव्यूहका देवतालाई पूजा गर्नुपर्दछ। पुरुषोत्तम पुरुषोत्तम व्रतारम्भे स्थापितम पुरुषोत्तमम। अनि बीचमा भगवान पुरुषोत्तमको महिना दिनभरि अथवा त्यो पूजा गर्ने उद्यापन गर्ने दिनसम्म पूजा गरेको लक्ष्मीनारायणको अथवा राधासहित श्री कृष्ण भगवानको प्रतिमालाई सराधम देवदेवेशम कलशेन समन्वितम, कलशमा राखेर बीचमा पूजा गर्नुपर्दछ। ततो आनीय तन्मध्ये मण्डलो परिविन्यसेत। भगवानलाई ल्याएर बीचमा राखेर राधा कृष्ण भगवानको जय होस्, चतुर्व्यूह भगवानहरूको जय होस् भन्दै यसरी त्यहाँ पूजा अर्चना गर्नुपर्छ। आचार्य वैष्णवं कृत्वा वेद वेदाङ्ग पारगम, महिना दिनसम्म कथा भन्ने आचार्य वेद वेदाङ्गमा पारङ्गत भएको सबै शास्त्रहरू जान्ने नियम कानुनहरूमा बसेका यस्ता आचार्यलाई वेद वेदाङ्ग पारङ्ग ब्राह्मणलाई विप्रश्चत्वार एवात्र वरणीय प्रयत्नतः, चारजना ब्राह्मणहरूलाई चार दिशामा जहाँ जहाँ कलश राखेको छ, प्रद्युम्न वासुदेव हलधर प्रद्युम्न अनिरुद्ध, तिनै कलशका छेउ छेउमा राखेर वरण गरेर अनि भगवानको मन्त्र जप्न लाउनु पर्दछ। जगारुथिया, ती चारजनालाई वरण गर्नु र भगवानको मन्त्र जप्न लाग्नु। द्वे वस्त्रे च दातव्ये, द्वे वस्त्रे च दातव्ये कलमुद्रादि संयुते, दुई दुईवटा कपडाहरू लगाउन दिनुपर्दछ। अनि फलमुद्रादि संयुते, फल र द्रव्यहरू पनि केही दिएर तिनीहरूलाई खुसी पार्नु पर्दछ ती चारैजना ब्राह्मणलाई। आचार्य समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदाः, आचार्य गुरुलाई पनि वस्त्र आदि गरिएका जे आफ्नो शक्ति छ त्यस अनुसारले विभूषित गराउनु पर्दछ। ततो देह विशुद्ध्यर्थम प्रायश्चित्तम समाचरत, त्यस पछाडि प्रायश्चित्तका लागि गौदान गर्नु पर्दछ। गौदानको विधिहरूलाई अलिकति भन्ने हो। गौदान भनेको भगवान कृष्णका पालादेखि वसुदेवजीले पैसा गर्दा हुन्छ भनेर लगाउनु भयो, किनकि कंसले थाहा पाउँछ, कंसले गाई दान गरेको कंसले चाल पायो भने देश निकाला हुनुपर्छ, जानुपर्छ, भाग्नुपर्छ भनेर कतै प्रसङ्ग आउँछ। यो यथार्थ यहाँ छ भन्ने नभए पनि यो एउटा प्रसङ्ग हो। त्यस पछाडि देह शुद्धिका लागि प्रायश्चित्त द्रव्यदान गरे पनि हुन्छ भनेर गाईको मोल गर्न सकिँदैन, त्यसैले त्यो 20 पैसा बराबरको, 20 पैसा भनेको सुनको चाँदीको बनिन्थ्यो त्यति बेर, त्यो प्रमाण गरिएको थियो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै हामी पैसामा आइपुगेका छौँ यो प्रायश्चित्तको लागि। अनि यो गाईदान गरे सके गाईदान गर्नुपर्दछ। गाईदान हुने गाई हुनेले गाईदान गर्दाखेरि स्वर्ग मर्त्य पाताल तिनै लोकमा भगवानहरूले प्रशंसा गर्नुहुन्छ। यो किनकि गर्नुपर्ने कुरा हो। त्यति भएन भने पनि कमसेकम गाईको प्रतीक द्रव्य राखेर गर्नुपर्दछ। द्रव्यमा पनि कमसेकम अलिकति दुध आउने गरेको होस्, कमसेकम 2 गिलास चिया खाने गरेको होस्, त्यो भयो भने आफूले गरेका कर्महरू पनि पूर्ण हुन्छन्। हामी गौदान गर्नका लागि कतै 5 पैसे गाई भएको भनेर खोज्न थाल्छौँ, यो होइन। यो चाहिँ केवल गाईको प्रतीकमा गरिदिने, शरीर शुद्धका लागि मन्त्रद्वारा शुद्ध गरिएको गर्नका लागि गरिएकाले यहाँ मैले अलिकति यो प्रायश्चित्तका लागि गोदानको कुरा जोडेँ हजुरहरूलाई, यसमा अन्यथा नसम्झिदिनु होला। देह शुद्धिका लागि प्रायश्चित्त गोदान गर्नुपर्दछ। तथा पूर्वोक्त विधिना पूजा कार्य सहस्रिया, पूर्वोक्त विधिले पहिले नै बताइएको छ पुरुषोत्तम भगवानलाई पूजा गर्नु, दियो कलश गणेशको पूजा गर्नु, पुरुषोत्तम भगवानको पूजा, यो सुनको कलशमा जल ल्याएर टक्र्याएको छु, चाँदीको पञ्चपात्राको पञ्चामृत चढाएको छु, जलहरू चढाएको छु, पञ्चधातुमा बनेका यी के अरे पञ्चपात्रबाट जलहरू चढाएको छु विभिन्न देवताहरूको भनेर यसरी पूजा गर्नुपर्छ। तर एकजनाले पूजा गरे भइहाल्छ नि भनेर भन्छौँ हामी, दुवैजनाले गर्नुपर्दछ। सहस्त्रिया, पति पत्नी दुवैजना भएर पूजा गर्नुपर्दछ, अनि मात्रै फल हुन्छ, नत्र भने फल हुँदैन। पतिले गरेकै छ नि भन्दा हुँदैन, पत्नीले गरेकै छ नि भन्दा हुँदैन। यो कलियुग हो, कलियुगमा दुवैजनाले गर्नुपर्दछ, अनि मात्रै बल पुग्छ, अनि भगवान खुसी हुन थाल्नुहुन्छ। त्यस पछाडि चतुर्व्यूह जप कार्यो वृत्तै विप्रै चतुर्विधै, यहाँ चतुर्व्यूहको वासुदेव, हलधर, प्रद्युम्न, अनिरुद्ध यी चारजना ब्राह्मणहरूलाई वरण गरेर दुईटा, एउटा ओढ्ने र एउटा धोती फेर्ने कपडा दिएको छ। तिनीहरूलाई मन्त्र जप गर्नुहोस् भनेर आचार्यले अराउनु पर्दछ र मन्त्र जप्नु पर्दछ। चतुर्दिक्षु प्रकर्तव्य दीपश्चत्वार उद्धृता, चारै दिशातिर चारै ठाउँमा बत्ती बालेर एउटा एउटा दियो बालिदिनु पर्दछ, किनकि उज्यालोको लागि, प्रकाशको लागि दियो बालिदिनु पर्छ। चतुर्दिक्षु दिक्षु प्रकर्तव्य दीपश्चत्वार उद्धृता, चारैतिर चारवटा बत्ती बाल्नु पर्दछ। अर्घदानम तथा कार्यम नारिकेलादि विक्रमात्, त्यस पछाडि अर्घको पूजा गर्नुपर्दछ। नरिवल आदि फलहरू गरिएका, किनकि चारवटा कलश छन्, पाँचवटा कलश छन्, एउटा भगवानको कलश छ अनि अर्को पनि छ कलश, छवटा कलश छन्, किनकि एउटा चाहिँ दियो दीपक कलश गणेश पूजा गरेको कलश, एउटा भगवान लक्ष्मीनारायण पुरुषोत्तम राखेको कलश, अरू चारवटा चक्रव्यूहका कलश, यी चारवटा कलश छन्। क्रमैसँगले अर्घ नारिकेलादि अर्घदान तथा कार्य नारिकेलादि क्रमात् नारिकेल, नरिवल, केरा अनि बेल आदि गरिएका यी विभिन्न किसिमका चार प्रकारका यो अर्घ प्रदान गर्नु भनिएको छ। यहाँ तल पछाडि आउँदैछ। अत्यन्त शुभ शुभ फलहरूले युक्त भएको अर्घ प्रदान गर्नुपर्दछ बनाएर। अनि पञ्चरत्न समायुक्त जानुभ्याम समभूतलः, समभूतलः, पञ्चरत्नले युक्त भएर पञ्चरत्नले अर्घ दिँदाखेरि के गर्नुपर्दछ भने अर्घौतामा पञ्चरत्न, चन्दन, अक्षता, फूल, जो जे जस्तो भेटिन्छ राम्रा राम्रा फलहरू पञ्चामृत हालेर अर्घौतामा अञ्जलीको बीचमा औँलाको टुप्पाहरू राखेर एकदम मुख पारेर पत्नीले सहित भएर हर्षपूर्वक श्रद्धा भक्तिका साथ यो अर्घ प्रदान गर्नुपर्दछ। पञ्चरत्न समायुक्त र जानुभ्यम समभूतल, घुँडा पारेर बस्ने, दुवै हातले अञ्जुली पार्ने, अर्घौतालाई बीचबाट यी हाम्रा दसैँ औँलाका बीच अथवा कान्छी औँलाका दुवैतिरका कान्छी औँलाका बीचतिरबाट झर्ने गरी पञ्चरत्न हालेर पञ्चामृतहरू राखेर भगवानलाई दुवैपट्टि एकदम खुसी भएर खुसी मनले, किनकि हामी अलिक मिठो पकाएर खाँदाखेरि खुसी हुन्छौँ नि, भगवानलाई आज मैले मिठो यो एकदम अर्घ प्रदान गरेको छु। भगवानलाई हस्तयो अर्घम हातमा यो अर्घ चाहिँ हातमा हो, खानका लागि होइन। पादयो पाद्यम गोडा धुनका लागि पाद्य जल प्रयोग गरिन्छ भने हस्तयो अर्घम हात धुनका लागि अर्घ प्रदान गरिन्छ भगवानलाई। मुखे आत्मनियम, आत्मनीय जल चाहिँ मुखमा आत्मन गर्नलाई, अनि मुखे आत्मनियम सर्वाङ्गे स्नानियम सबैतिर नुहाउनका लागि अर्को स्नानीय जल प्रयोग गरिन्छ। त्यस पछाडि सर्वाङ्गे स्नानियम पञ्चामृत स्नानम फेरि पुनरात्मनियम पनि प्रदान गरिन्छ। पुनरात्मनियमले फेरि अर्को तीर्थको जल हो शुद्ध गर्ने। त्यस पछाडि पञ्चामृत चढाइन्छ, पञ्चामृतलाई पनि सफा गर्ने गरी फेरि शुद्ध जल हुन्छ। त्यो यसरी भगवानलाई पूजा गरिन्छ। त्यसरी अर्घ दिने विधि पनि त्यसै गरी छ, भगवानलाई अर्घ दिनुपर्दछ। श्री हरिम स्मरण अर्घम दद्यात प्रविश्यन मनसा श्री हरिम स्मरण, भगवानलाई भक्त श्रद्धा भक्ति समायुक्त सपत्नीको मुदान्वित अर्घम दद्यात प्रविश्यन मनसा श्री हरिम स्मरण। मनमा चाहिँ हरि शरणम हरि हरि शरणम हरि शरणम हरि हरि शरणम, मनमा यसरी भगवानको हरिस्मरण गर्दै हरि शरण हरि शरण भन्दै अर्घ प्रदान गर्नुपर्छ। अर्घ दिने मन्त्र छ, देवदेव नमस्तुभ्यं पुराण नमस्तुभ्य पुराण पुरुषोत्तमं गृहाणार्घमया दत्त राधया सहितो हरे। नमस्ते च देवदेव पुराण पुरुषोत्तम, नमस्कार देवदेव पुराण पुरुषोत्तम, मैले दिएको यो अर्घ लिनुहोस् परमेश्वर। यसरी मैले दिएको छु अर्घ, मैले श्रद्धाले युक्त भएर दिएको छु। हे प्रभु, हे स्वीकार गर्नुहोस्, हजुरको हातमा टक्राएको छु, सहित राधाले सहित हजुरलाई टक्राएको छु, प्रभु स्वीकार गर्नुहोस् भनेर। वन्दे नवघन श्यामं दिवजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। मेघ वर्ण भएका, पानी पार्ने बादलको समान वर्ण हुने भएका, दुई हातमा बाँसुरी धारण गर्ने भएका, मुरली धारण गर्ने, पीताम्बर हातमा लिने भएका, यस्ता मेघवर्णे दुई हात सराध मुरलीधर पीताम्बर हजुरलाई ढोग्दछु पुरुषोत्तम। ढोग्नु पर्यो, यसरी भगवानलाई ढोग्नु पर्दछ।
यसरी बिन्ती गरेर रोक्नुपर्छ। एवं भक्ति हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थं तैर्नाम मन्त्रैस्तिल होमं च कारयत। तिल होम गर्नुपर्दछ। चतुर्थम त ओम नारायणाय नमः, वासुदेवाय नमः, कृष्णाय नमः, जगन्नाथाय नमः, श्रीधराय नमः, मुरमर्दनाय नमः, यसरी भगवानलाई चतुर्थन्त मन्त्र हो त्यो। यसरी भगवानको सराधम पुरुषोत्तमम चतुर्थन्ते नाम मन्त्र स्थिर होम च कारयत। ओम वासुदेवाय नमः स्वाहा, कृष्णाय नमः, कृष्णाय नमः स्वाहा, यसरी स्वाहा गर्नुपर्दछ। ततस्तदनन्त ते मन्त्रै कार्ये तर्पण मार्जने निराजय ततो देवं सराधम पुरुषोत्तमम्। त्यस पछाडि मन्त्रपूर्वक तर्पण र मार्जन गर्नुपर्दछ। जति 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 हवन गरिन्छ, हवन गरेको त्यसको दशांश तर्पण, त्यसको दशांश तर्पणको दशांश मार्जन गरिन्छ। ओम श्री कृष्णम तर्पयामि, ओ श्री कृष्णम तर्पयामि, ओम श्री कृष्णम तर्पयामि, जल भगवानलाई चढाइन्छ। अनि फेरि त्यो जति पटक तर्पण गरेर भगवानलाई चढाएको छ, फेरि मार्जन त्यसको दशांश भनेपछि त्यो जति गरेको छ त्यसको 10 भागको एक भाग ओम श्री कृष्णम मार्जयामि, ओम श्री कृष्णम मार्जयामि, ओम राधासहित श्री कृष्णम मार्जयामि, राधासहित श्री कृष्णम मार्जयामि भनेर यसरी मार्जन पनि गर्नुपर्दछ पूजा गर्दाखेरि। तर्पण मार्जने निराजय ततो देवं सराधं पुरुषोत्तमम्। निराजन पनि गर्नुपर्दछ। भगवान राधा पुरुषोत्तम भगवानलाई खुसी पार्नका लागि निराजन गर्नुपर्दछ। आरतीमा 5वटा कोठा भएको आरतीमा 5वटा बत्ती बाल्ने ठाउँ भएको 6वटा हुन्छ, 5वटा अगाडि पछाडि कपुर बाल्ने ठाउँ भएकोमा पञ्चवर्ती भनेको यसरी पाँचवटा ठाउँमा बत्ती राखेर बाल्ने। 5वटा ठाउँमा बत्ती राख्नुको अर्थ अलग अलग छ। पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको शरीर हो। तिनै तिनै देवताहरू हाम्रा शरीरमा पनि छन्। तिनै तिनै देवताहरूबाट हुने अनिष्टय, ती देवताहरूबाट अथवा त्यहाँबाट आउने एकदम असजिलोपन, त्यहाँबाट आउने दुर्भिक्षहरूलाई नष्ट गर्नका लागि यो यसरी पञ्चवर्ती समायुक्तम तैलेन प्रज्वलितम मया घृतम प्रज्वलितम मया, घिउमा भिजाएको छ भने घिउमा, तेलमा छ भने तेलमा भिजाएर मैले पञ्चवर्ती हजुरलाई देखाएको छु भनेर भन्नुपर्दछ पुरुषोत्तम भगवानलाई। राधासहित पुरुषोत्तम भगवानको जय होस् भन्नुपर्दछ। निराजनको मन्त्र छ, निराजयामि देवेश मिन्दीवरदलच्छविं राधिका रमणं प्रेमणां कोटिकन्दर्प सुन्दरम। यसरी भगवानलाई अर्घ के अरे यसरी भगवानलाई चाहिँ निराजन देखाउनु पर्दछ। निराजन चाहिँ निराजनको मन्त्र हो। इन्दीवरदल श्याम, इन्दीवरदल श्याम भनेको चन्द्रमा, पूर्णिमाको चन्द्रमाको दर जस्तो एकदम चम्किलो वर्ण भएको अथवा पानी पार्न लागेको बादलको जस्तो एकदम श्याम वर्ण हुने, कोटि कन्दर्प सुन्दर, हजारौँ हजारौँ कामदेवको जस्तो सुन्दर वर्णन हुने। राधेश भगवान राधाका प्राण प्यारा, प्रेमले गर्छु निराजन प्रभु कन। प्रेमले यस्ता भगवानलाई म निराजन गर्दैछु, प्रभु स्वीकार्नुहोस् भन्नुपर्दछ। अनि ध्यान गर्नुपर्दछ, त्यस पछाडि ध्यान गर्नुपर्छ। अन्तर्ज्योतिरनन्त रत्न रचिते सिंहासने संस्थितम वंशीनाद विमोहित ब्रजवधु वृन्दावने सुन्दरम। ध्यायते राधिकया सकौस्तुभमणि प्रद्योति तीरस्थलम राजत रत्न किरीट कुण्डलधरम प्रत्यग्र पीताम्बरम। राजत रत्न किरीट कुण्डलधरम प्रत्यग्र पीताम्बरम। के भन्नु भने ध्यान गर्ने मन्त्र छ, भगवानलाई ध्यान गर्ने। चम्किला बाहुरत्नले रचितको, चम्किला बाहुरत्नले रचितको सिंहासन संस्थित, चम्किला पाखुरा भएको, एकदम चम्किलो रत्नै रत्नले युक्त भएको यो अन्तर्ज्योति र अनन्त रत्न रचिते, भित्र एकदम ज्योति भएको, चम चम चम्किने ज्योति भएको चम्किलो सिंहासन, सिंहको आकार भएको सिंहासनमा संस्थितम बस्नुहुने विराजमान हुने प्रभु हे राधिका सहित प्रभु परमात्मा वंशीनाद विमोहित ब्रजवधु वृन्दावने सुन्दरम। वृन्दावनका सुन्दर ब्रजाङ्गनाहरूका प्यारा गोपालहरूका प्यारा गोपालहरूलाई वंशी वादन बाँसुरी बजाएर सारा बोट बिरुवाहरूबाट फुल तरर रसहरू तरर चुन्थ्यो अरे भगवानले वंशी बजाउँदा। यस्ता राधा कृष्ण पुरुषोत्तम भगवानको जय होस्। यस्तो भगवानका महिमाको वर्णन कहिले गर्नु, कहिले सुन्नु र कहिले सुनाउनु।
यस्तो भगवान हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। ध्यायेत राधिकया स कौस्तुभमणिं प्रद्योतितरस्थलम्। यस्ता राधाका पति भगवान, रुक्मिणीका पति भगवानलाई, राधिका सहित भगवानलाई एकदम सकौस्तुभमणि, कौस्तुभमणिले जरी जुट्ट गरेर आफै आइती लाग्ने बदलिने मौकामा खोलिने भगवानका सत रत्न हारहरू छन्। यसो सम्झेपछि आफै खोलिन्छन्, परिवर्तन हुन्छन्, यस्ता यस्ता छन्। एकदम हार किरीट कुण्डले जका हुने यी सुन्दर एउटा यसो अलिकति हामी लुगा कपडा लाउँदा त कत्रो मक्ख परेर मुसुक्क हाँसिदिन्छौँ, जुगा मुसार्दै हिँड्छौँ, काखी मुनि के के छर्दै हिँड्छौँ। भगवानको आफै त्यस्तो संसारभरि सृष्टि गर्ने भगवानको मग मग बासना आउने, जल जल बल्ने, जग जग आउँदा जगक आउँदा यस्ता थिए। यस्ता भगवानलाई म हृदयदेखि नमन गर्दछु हे प्रभु भनेर ध्यान गर्नुपर्दछ। फेरि पुष्पाञ्जली गर्नुपर्दछ। ततः पुष्पाञ्जली दत्त्वा राधिका सहित हरौ, भगवानलाई राधिका सहित भगवानलाई पुष्पाञ्जली गर्नुपर्दछ। नमस्कारं प्रकुर्वित साष्टाङ्गं गृहिणीयुतः, नमस्कार गर्नुपर्दछ। पत्नीले सहित भएर साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। घुँडा मारेर अथवा लम्पसार परेर, घुँडा मारेर उरसा शिरसा वापि मनसा वचसापि वा, उरसा छातीले अनि शिरले आँखाहरूले यी इन्द्रियहरूले अनि हातले गोडाले घुँडाले सम्पूर्णले 8 अङ्ग छन्। यी 8 अङ्गका बारेमा फेरि अरू बेला कुनै बेला वर्णन होला। 8 अङ्गले प्रणाम गर्नुपर्दछ। साष्टाङ्ग भनेको 8वटा अङ्ग भगवानलाई ढोग्नका लागि तम तयार पारे भनेर यसरी पत्नीले सहित भएर झुकेर भगवानलाई श्रीकृष्ण पुराण पुरुषोत्तम राधिका सहित भगवान दण्डवत प्रणाम गरे भनेर ढोग्नु पर्दछ। यसरी दण्डवत पत्नी सहित भई साष्टाङ्ग दण्डवत प्रणाम गर्नु। अनि फेरि नमस्कार गर्नुपर्दछ। मन्त्र नमस्कार गर्ने मन्त्र छ नौमी नवघन श्यामं पीतवास समच्युतं शिवत सवासितो रस्कं राधिका सहितं हरिम। नमस्कार गर्ने मन्त्र छ। धनपूर्वक सन्तुष्ट पार्नु र अनि ऋत्विक धन अनि धन अनुसारले भगवानलाई के भन्नु भने ब्राह्मणहरूलाई सुनसहित नमस्कार गर्नु। धन घनश्याम भगवानको नाम हो घनश्याम। नवमी नवमी नवघनश्यामं पीतवास समच्युतम। हजुर नवघनश्याम भनेको एकदम घनघोर पानी पार्ने बादलको जस्तो श्याम वर्ण हुने प्रभुलाई पीतवास समच्युतम, कालो कालो वर्ण छ, पहेँलो कपडा धारण गर्नुहुनेछ। हे अच्युत भगवान, शिवत्स भासितो रस्कम, शिवत्स छातीमा शिवत्सको चिन्ह, भृगुपाद हृदयमा भृगुपाद भनेको भृगुपाद हृदयमा चमचम गर्ने ज्योति, तिनै लोकमा चमचम गर्ने ज्योति भनेर भजन छ नि, त्यस्तै यो हृदयमा छातीमा चाहिँ भृगुको पाइलाको चिन्ह धारण गर्ने राधिका सहित भगवानलाई नमस्कार गर्दैछु प्रभु, कोटि कोटि प्रणाम छ भन्नु। पूर्णपात्रं ततो दद्यत ब्राह्मणेश हिरण्यकम आचार्य ततो दद्यत दक्षिणां विपुलं मुदाः। पूर्णपात्र दान गर्नु महिना दिनभरिसम्म व्रत गरेको, कुनै कथा सुन्दा सुन्दै कतै कसैसँग बोलियो भने पनि विघ्न हुन्छ, अनि यसो पूजा गर्दा गर्दै कोहीसँग बोलियो भने पनि विघ्न हुन्छ। यो पूजामा विनियोग गरेर आत्मन गरेर बसिसकेपछि यताउता भयो होलान् भनेर ती सम्पूर्ण कर्म कृतस्य मासावधौ कृतस्य पुरुषोत्तम मासस्य व्रतोपवासे कृतस्य तृतीय नियमश्च अपूर्णस्य पूर्णपात्रम। त्यो महिनाभरि व्रत बस्दाखेरि गरिएका जुन अपूर्णता थिए यो त्यो पूर्णताका लागि म पूर्ण पात्रो दान गर्दैछु प्रभु भनेर पूर्ण पात्रो ब्राह्मणलाई दिनु गर्दछ, आचार्यलाई दिनुपर्दछ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सम्पूर्ण पूर्ण गरिदिनु होला प्रभु, सबैतिर पूर्ण, हजुर नै पूर्ण हुनुहुन्छ, मैले त केवल सम्झना गरेँ भनेर यसो गर्नुपर्दछ। स हिरण्यकम सके हिरण्यकम भनेको चाँदीहरू पनि दान गर्नुपर्दछ सकेदेखि। आचार्य ब्राह्मणलाई आचार्य तदो दक्षिणा विपुलम मुदा आचार्यलाई खुसी हुने गरी धन द्रव्यहरू दिनुपर्दछ। आचारं तोषयत भक्त वस्त्रैराभरणैरपि सपत्नीकं तदो दद्यात् ऋत्विकभ्यो दक्षिणां पराम। आचार्य तोषयत अथवा ब्राह्मणहरू खुसी भए भने भगवान खुसी हुनुहुन्छ भन्ने सम्झेर भक्तिले युक्त भएर वस्त्र आदि गरिएका अलङ्कारहरू दिनु। अनि साङ्गेमा बोलाइएका ब्राह्मणहरूलाई पनि, सपत्नीक ब्राह्मणहरूलाई पनि, हवन गर्ने ब्राह्मणहरूलाई पनि, जप गर्ने ब्राह्मणहरू जो जो बोलाइएका छन् जति छन् त्यहाँ, अनि तिनीहरूलाई पनि दक्षिणां पराम यसो आफूले सकेको दक्षिणा दान गर्नुपर्दछ। धेनुरेखा प्रदातव्य सुशीला च पयस्विनी, एउटा गाई दान गर्नुपर्दछ। दुध दिने गाई सके नभएदेखि जे जस्तो हुन्छ विधिपूर्वक विधि पुरा गर्नुपर्दछ।
अनि सचैलास सवत्सा च घण्टाभरण भूषिता, कपडाले ढाकेर, पुरा कपडाले ढाकेर अनि घण्टाहरू चाँदीको खुर, त्यो सुनको सिंहहरू बनाएर यसरी गाई दान गर्ने विधि अनुसारले विधि गर्नुपर्दछ। सबै आभरणले युक्त भएर गर्नुपर्दछ। सकिन्छ भने त्यसरी ताम्र श्रृङ्गी, तामाको सिंह बनाउनु पर्दछ। हेम श्रृङ्गी, ताम्र पृष्ठि, तामाको पिठ्यौँ बनाउनु पर्दछ। हेमश्रृङ्गी भनेको सुनको सिंह बनाउनु पर्दछ। रौप्य सरोप्य खुरभूषिता, चाँदीको खुर बनाएर यसरी घृतपात्रं तथोदद्यात् तिलपात्रं तथैव च, घिउ भरिएको भाँडो दान गर्नुपर्दछ, तिल भरिएको तिल पात्र दान गर्नुपर्दछ। उमा महेश्वर दद्यात् दम्पत्यो परिधायकम, उमा महेश्वर दद्यात् दम्पत्यो परिधायकम। यसरी तिलपात्र दान गरेर पार्वती र महादेवलाई प्रसन्न पार्नका लागि ब्राह्मण दम्पतिलाई पोसाकहरू दान गर्नुपर्दछ। उमा महेश्वर दद्यात् दम्पत्यो परिधायकम, भगवान उमा महेश्वर खुसी हुन् भनेर दम्पति ब्राह्मणहरूलाई यथाशक्ति दान गर्नुपर्दछ। अनि पदम विष्णुं विधायकम पदम अष्टविधम दद्यात् दुपानयुगलं तथा श्रीमद्भागवतं दद्यात् वैष्णवायति जन्मने। त्यस पछाडि 8 प्रकारको पददानहरू गर्नुपर्दछ। एक जोडा जुत्ता पनि दान गर्नुपर्दछ। अनि आफूलाई ठेगानाको छैन भन्ने थाहा पाएर भागवत पुराण पनि दान गर्नुपर्दछ। भागवत वैष्णव ब्राह्मणलाई भागवत पुस्तक दान गर्नुपर्दछ। सकिश्चेन न विलम्बेत चलम आयु विचारयन्, यो आयुको कुनै ठेगाना छैन भन्ने थाहा पाइसकेपछि, आफूलाई बेठेगानाको ठानिसकेपछि अनि के गर्नुपर्छ भने शक्ति अनुसारको विलम्ब नगरिकन वैष्णव ब्राह्मणहरूलाई भागवत दान गर्नुपर्दछ। श्रीमद् भागवतम साक्षात्, श्रीमद् भागवतम साक्षात् पुरुषोत्तमम् अद्भुतम यो दद्यात् वैष्णवायैव, यो वैष्णवायैव पण्डिताय जन्मभि। श्री भागवत पुराण श्रीमद् भागवत पुराण चाहिँ भगवानकै रूप हो। केवल वैष्णव ब्राह्मणलाई दान गर्दाखेरि वैष्णव पण्डित ब्राह्मणलाई जो भागवत दान दिन्छ भने त्यो जन आफ्ना कठोर अथवा कठोर कुललाई उद्धार गरेर दुर्दान्त नरकमा परेका, दुःखरूपी सागरमा परेका आफ्ना कुलपितृहरूको उद्धार गरेर भगवानको धाममा योगीजनहरूले पाउन दुर्लभ यो दद्यात वैष्णवय पण्डितादि जन्मनि सकोटि कुलमुद्धृत्य यप्सरो गण सेविता, कोटि कोटि गुणा पुण्य प्राप्त गरेर अप्सराले चम्बर हम्किँदै हम्किँदै शङ्ख घण्ट बजाउँदै बजाउँदै हाहाकार गर्दै जय जय होस्, हाहाकार भनेको जय जयकार गर्दै गर्दै अप्सरागणहरूले विमान मधिरुयति गोलोकम योगी दुर्लभम, विमानमा राखेर गोलोकमा लगेर योगीहरूले पाउन दुर्लभ कठिन लोकमा लगेर भगवानका धाममा पुर्याइदिन्छन्। त्यहाँबाट त केवल हेरे मात्रै पुग्छ, त्यहाँबाट यहाँ आएर पेट दुख्यो, सुगर भयो, प्रेसर भयो, यो के भयो यो के भयो भन्नु पर्दैन, यस्तो ठाउँमा आउनै पर्दैन, त्यस्तो योगी दुर्लभ ठाउँमा जान्छ। कन्यादान सहस्राणी वाजपेय शतानि च, हजारौँ कन्यादान गरेको फल पाइन्छ, सयौँ वाजपेय यज्ञ गरेको फल पाइन्छ। सधान्य क्षेत्रदानानि तुलादानानि यानि च, अनि धान फलेर पाक्न लागेको धान भएको खेत दान गर्दा जुन जुन पुण्य हुन्छ, तुला दान गर्दा आफू एकतिर बस्ने अर्कोतिर धन सम्पत्ति अन्नहरू तौलिएर दान गरेको जुन पुण्य हुन्छ। महादानानि अन्यस्तौ छन्दोदानानि यानि च, अन्य अन्य महादानहरू अनि अष्ट छन्दोदानहरू गरिएका विभिन्न किसिमका दानहरूको बताइएको छ। यो वेदहरूमा जति जति दानहरू बताइएका छन्, भूमिदानहरू गरिएका छन्, तुलादानहरू गरिएका छन्, महादानहरू भनिएका छन्, वेदका दानहरू जति छन् ती दानहरू श्रीमद् भागवतको दान पुरुषोत्तम महिनामा गर्नाले प्राप्त हुन्छ। सदान्य महादानानि अन्यष्टौ छन्दोदानानि यानि च श्री भागवत दानश्च कलाम नारन्ति षोडशीम्। पुरुषोत्तम महिनामा श्रीमद् भागवत दान गर्नाले त्यो अरू दान गरेको पुण्य पुरुषोत्तममा भागवत दान गर्नाले 16 भागको एक भाग पनि हुन आउँदैनन्। पुरुषोत्तमको महिमा त्यस्तो छ। तस्मात् यत्नेन तद्देय वैष्णवादि जन्मने सम्भुष्य वस्त्रभूषाभिर हेम सिंहासनानितम्। जे जस्तो सकिन्छ ब्राह्मणलाई यसरी आभूषणहरू दिनुपर्दछ, शय्यादानहरू जे जे गर्न सकिन्छ गर्नुपर्दछ। कांस्यानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वदा। काँसका भाँडामा मालपुवाहरू राखेर त्रिंशत देयानि सर्वदा, 30 जना ब्राह्मणहरूलाई सबै त्रिंशत देयानि सर्वदा, 30 जना ब्राह्मण ब्राह्मणीलाई युक्त भएर दान गर्नुपर्दछ। 30-30वटा मालपुवा राखेर 30वटा काँसका भाँडामा राखेर 30 जना पुरोहित पुरोहितनीलाई अथवा गुरु गुरुआमालाई दान गर्नुपर्दछ। सकेदेखि नसकेदेखि त्रिंशत त्रिंशत अपुपैश मध्ये सम्पूरितानि च प्रत्यपुपन्तु यावन्ति छिद्राणि पृथिवी पते। त्यो मालपुवा बनाउँदाखेरि हामीले यो मरिचहरू राखिदियौँ भने, धनियाँहरू राखिदियौँ, के अरे मेथीहरू हालिदियौँ भने त्यो त्यहाँ पकाउँदाखेरि प्याट्ट प्याट्ट फुटेर दुलो पर्दछ। अथवा हामी सेलरोटी भन्छौँ, सेलरोटी पनि दुलो परेको हुन्छ। दुलो परेका मालपुवाहरू जति जति छिद्र परेका छन्, जति छिद्र हुन्छन् त्यो मालपुवामा, त्यति त्यति वर्ष सहस्राणि प्रत्यपुपं तु यावन्ति छिद्राणि पृथ्वी पते। हे महाराज दृढधनमा, जति त्यो मालपुवामा जतिवटा पुवाल परेका छन् तावत वर्ष सहस्राणि वैकुण्ठे बसते नर। त्यो पुवाल परे अनुसार गनेर त्यति वर्षसम्म वैकुण्ठमा गएर बस्दछ। यसमा सन्देह गर्नुपर्ने केही कुरा छैन हे ऋषि महर्षिहरू हो। तत प्रयाति गोलोकम निर्गुणम योगी दुर्लभम। गोलोकमा योगीहरूले दुर्लभ भएको गोलोकमा गएर बस्दछ। यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातन। जहाँ गइसकेपछि केही छँदै छैन, केवल उज्यालो मात्रै छ। त्यही उज्यालो बनेर बस्छ, उज्यालो भएर अरूलाई उज्यालो दिने गरी बस्दछ, भगवान नै बनेर बस्दछ। अनि भगवान नै बन्नका लागि यहाँबाट मर्न डराउँछ, गर्न डराउँछ, तर्न डराउँछ, यी विभिन्न किसिमका कुरा छन्। यो त यस्तै ठाउँ हो। त्यसैले योगीले दुर्लभ त्यस्तो भगवानका धाममा गएर तावत वर्ष सहस्राणि त्यहाँ गएर बस्छ। तत प्रयाति गोलकम निर्गुणम योगी दुर्लभम यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातन। जहाँ गइसकेपछि फेरि फर्कनु पर्दैन। सनातन ज्योति छ, सूर्यको जस्तो तेजिलो रूप। सूर्यले हामी सम्पूर्ण पृथ्वीलाई जसरी देख्नुहुन्छ, अनि योगीले दुर्लभ त्यहाँ त्यो ठाउँमा गइसकेपछि सूर्य नै बनेर कति ठाउँ देखिँदो रहेछ, कति आनन्द हुन्थ्यो होला सम्पूर्ण संसार देख्दाखेरि, विश्व ब्रह्माण्ड देख्दाखेरि। त्यस्तो आनन्द हुने ठाउँमा गएर बस्दछ। हे दृढधर्म महाराज, हे नारद महामुनि, यस्तो छ। सार्धप्रस्थद्वयं कांस्य सम्पुटं परिकीर्तितं निर्धनेन यथाशक्त्या कार्याणि व्रतपूर्तये। अब आदि शेरको अथवा जे जति सकिन्छ आफ्नो शक्ति अनुसारको यसरी बनाएर यथाशक्ति व्रत पूर्ण गर्नका लागि मालपुवाहरू दान गर्नु, आउने जाने मान्छेहरूलाई मालपुवाको प्रसाद वितरण गरिदिनु, अथवा पुप सामग्री पक्वम सफलाम पराम, अथवा यो पकाउने साधन भएन, तेल छैन, ग्यास छैन, केही छैन, बनाउने चिनी छैन, केही गर्न सकिएन भने के गर्ने त भन्दाखेरि मालपुवा पकाउने सामग्रीहरू राखेर दान गर्नु। तत्राधाय प्रदेयानि पुरुषोत्तम प्रीतयेत। भगवान पुरुषोत्तम खुसी हुन् भन्नका लागि, खुसी हुनुहोस् भन्नका लागि यसरी ती पकाएर सकिँदैन, पकाउन असमर्थ हुन्छ भने नपकाइकन ती वस्तुहरू त्यही काँसको भाँडामा राखेर दान गर्नुपर्दछ। निमन्त्रितास्तां विप्राणं सश्रीकाणां नराधिप सङ्कल्पं च प्रकुर्वित पुरुषोत्तम सन्निधौ। सबै ब्राह्मणहरूलाई, निमन्त्रणा गरेका ब्राह्मणहरूलाई वस्त्र अलङ्कारले युक्त गरेर खुसी पारेर त्यहाँ पुरुषोत्तम भगवानका सन्निधिमा प्रार्थना राखेर प्रार्थना गर्नुपर्दछ। श्रीकृष्ण जगदाधार जगदानन्ददायक यही कामुस्मिकान कामान निखिलान पुरया सुमेहे। त्यहाँ राखेर भगवानलाई प्रार्थना गरेर प्रसन्नताका लागि भगवानलाई सम्झिँदै असल आचार भएका दम्पति ब्राह्मणलाई भोजन गराउनु पर्दछ। भगवानलाई प्रार्थना गर्नुपर्दछ, सङ्कल्पपूर्वक भोजन गराउने सङ्कल्प गर्ने अनि प्रार्थना गर्नुपर्छ भगवानलाई। श्रीकृष्ण जगदाधार, हे कृष्ण जगतका आधार हुने भगवान, जगत आनन्द दिने, जगत संसारलाई आनन्द दिने आनन्ददायक, ऐहिक मुस्मिकान कामान निखिलान पुरयासुमे। ऐहिकान भनेको यो संसारमा जे जस्तो गर्नुपर्दछ हजुरले सिकाइदिनु होला, हजुरले सिकाएको कर्तव्य मैले पुरा गर्दछु भनेर भगवानमा समर्पित हुने। अनि यो संसार छोडेर गइसकेपछि पनि हजुरले जे गर्नुपर्छ हजुरले नै मलाई गरिदिने, म केही पनि जान्दिनँ प्रभु। निखिलान पुरयासुमेहे यति सम्प्रार्थ गोविन्दम भोजय ब्राह्मणान मुदा। भगवानलाई प्रार्थना गरेर ब्राह्मण ब्राह्मणीलाई भोजन गराउनु। सपत्नीकान सदाचारन संस्मरण पुरुषोत्तमम। सपत्नीका ब्राह्मणहरूलाई भोजन गर्नु, सदाचारमा बस्ने ब्राह्मणहरूलाई बोलाउनु, यसरी एकदम छिची दूर दूर गर्ने, एकदम विभिन्न किसिमका संशय युक्त कुराकानी गर्ने, यस्तालाई खुवाएको काम छैन। सपत्नीकान सदाचारन संस्मरण पुरुषोत्तमम सम्पूज्य विधि भक्त्या भोजयत घृत पायसै। घिउले पायसले अथवा खिर पकाएर यथा जस्तो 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 रुचाउनुहुन्छ पुरोहित पुरोहितनीले भन्ने चलन छ, अनि पण्डित पण्डितनीले भन्ने चलन छ, अथवा गुरु गुरुआमाले भन्दा अझ राम्रो हुन्छ। जे जस्तो इच्छा गर्नुहुन्छ त्यस्तै भोजन गराउनु। विप्ररूपम रे मिश्रित श्रीरूपम राधिका स्मरण।
ब्राह्मण रूपलाई भगवान श्री पुरुषोत्तम सम्झिनु अनि ब्राह्मणीलाई श्री राधिका सम्झिनु। त्यहाँ मैले दिएकैले, मैले दिएको भगवानलाई दिएको है, भगवानलाई दान गरेको हे पुरुषोत्तम भगवान भनेर यसरी स्मरण गर्नु। भोजनस्य तु संकल्प चरेद विधि संकल्पम आचरेत विधिना व्रती द्राक्षामि कदलीभिश्च सुतैश्च विविधैरपि। भोजन गराउँदाखेरि किसिम किसिमका कुरा खुवाउनु पर्दछ। भोजन गराउनुभन्दा पहिले व्रतमा रहने विधिपूर्वक भोजनको संकल्प गर्नुपर्दछ। अनि अनारहरू, केराहरू भए, किसिम किसिमका फलहरू, आँपहरू, अनि घिउमा भुटेर पकाएका, कोही चाटेर खाने, चुसेर खाने विभिन्न किसिमका। भोजनस्य तु संकल्पम आचरेत विधिना प्रति द्राक्षाभि अङ्गुरहरू भए, कदली विश्च केराहरू भए, चुतैश्च विविधैरपि आँपहरू भए, विभिन्न किसिमका अरू फल। घृतपाचित पक्वान्नै शुभैश्च मास कर्कटै मासकै कटै कर्कटै मासका बनाएका फुलौराहरू यी विभिन्न किसिमका घिउमा पकाएर शर्करा घृत पक्वैश्च फाणितै खण्डमण्डकै विभिन्न किसिमका पकाउने यी भोजन गराउने ब्राह्मणहरूलाई भोजन गराउनु भयो। काँक्रोहरू, धनियाँको सागहरू, अदुवाका टुक्रा, कागतीको रस, नुन तेल हालेर राम्रो मिठा मिठा बनाएका चिजहरू खुवाउनु पर्दछ। फाणितै खण्ड मण्डकै उर्वारु कर्कटी साकै राद्रकैश्च सुनिम्बुकै अन्य सबिदै साकै आम्रै राम्रै पक्कै पृथक पृथक। राम्ररी आम्रै भनेका आँपहरूबाट बनाइएका परिकारहरू, अरू फलफुलबाट बनाइएका परिकारहरू पृथक पृथक चाटेर पिएर अनि चबाएर खाने यस्ता विभिन्न किसिमका चतुर्धा भोजन हेरेवं षड्रसे ससङ्गतै। अनि अमिलो, गुलियो, तितो, पिरो, टर्रो यस्ता छ किसिमका रसहरूले युक्त भएका ब्राह्मणलाई खुसी पारेर यसरी भोजन गराउनु छ रसले युक्त भएको। अरे बासितान गौरसंस्तत्र परिवेश्य मृदु प्रभु ब्रुवन्। त्यस पछाडि यसरी मग मग पारेर कस्तुरी आदिले, केसर आदिले, सुवासनाहरूले बासनाले मग मग पारेका ठाउँमा घेरा लगेर आफू त्यही उभिएर मिठो बोली बोल्दै भन्नुपर्दछ। बासितान गोरसंस्तत्र परिवेश्य मृदु ब्रुवन्। त्यहीँ बसेर आफूले नम्रतापूर्वक भन्नुपर्दछ। खाना दिए भनेर घमण्ड गर्न पाइँदैन। मैले यत्तिका ब्राह्मण बोलाएर खुवाएँ भनेर यसो फोटो खिचेर यता उता गरेर हेराउनका लागि होइन, यो भगवानका लागि हो भन्ने। इदम स्वादु मुदा भोज्यम भवदर्थे प्रकल्पितम। यो मैले हजुरहरूको खुसीका लागि, हजुरहरूको प्रीतिका लागि मैले खुसी भइदिनु होला। मैले यो भोज्य पदार्थ जम्मा गरेर हजुरहरूलाई भोजन गराउँदैछु। यच्चताम रोचते ब्राह्मण यन्मया पाचितम प्रभो। मेरा भान्सामा जे जे पाकिएका छन् अथवा हामीले जे जे पकाएका छौँ, तपाईहरूलाई रुचि लाग्ने, तपाईहरूलाई पच्ने, पाचित, तपाईहरूलाई पाच्य जे जे इच्छा हुन्छ हजुरहरूले मागी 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 भोजन गरिदिनु होला। धन्योस्म्यनुगृहीतोस्मि जातम मे जन्म सार्थकम। म आज धन्य धन्य भएको छु, हजुरहरूले गर्दा मेरो जन्मलाई आज हजुरहरूले भोजन पनि गरिदिनु भयो, आइदिनु भयो। भोजयित्वा मुदा विप्रान् देवास्ताम्बुल दक्षिणा। भोजन गरिसकेपछि ब्राह्मणहरूलाई ताम्बुल अथवा पान खुवाउनु पर्दछ, दक्षिणा दान गर्नुपर्दछ। एला लवङ्ग कर्पूर नागवल्ली दलानि च। यो पानमा बनाउने मसलाहरू हुन्। एला भनेको त्यो सुकुमेल, ल्वाङ, कपुर अनि पान, यस्ता कस्तुरी, मुरमांस यस्तै, अनि खादिरको खयरको कत्था, यस्तै कस्तुरीको बास्ना, मुरमासिम च चूर्णम च खादिरम शुभम, यस्ता विभिन्न किसिमका मसलाहरूले युक्त भएको मात नलाग्ने एकदम सुमधुर भगवानलाई खुवाउने यस्तो खालको पान पनि हजुरलाई मैले टक्राएको छु। ताम्बुलम योधिजाग्राय एवं कृत प्रयच्छति। यसरी ब्राह्मणलाई खुवाउनु पर्दछ। सुभगश्च भवेदत्र परत्रामृत भवेत् परितोष्य सपत्नीकान् हस्ते दद्याच्च मोदकान्। यसरी यस्ता प्रकारले तयार पारेर मानिस श्रेष्ठ ब्राह्मणलाई पान टक्र्याउनु पर्दछ। यस लोकमा भाग्यले भरिपूर्ण भएर भोग भोगेर परलोकमा पनि अमृत भोग गर्ने ठाउँमा गएर खानै नपर्ने, खाएर दुनियाँ गर्नुभन्दा खानै नपर्ने ठाउँमा गएर बस्न पाउँदछ। निमन्त्रणा गरिएका सारा सारा 31 ब्राह्मण दम्पतिहरूलाई सब प्रकारले खुसी पारेर ब्राह्मणको हातमा लड्डुहरू दिनुपर्दछ।
पत्नीभ्यो वैष्णवो दद्यात् दलङ्कृत्य विधानतः आसीमान्त मनुव्रज ब्राह्मणास्तन विसर्जयत। त्यस पछाडि ब्राह्मण ब्राह्मणीहरूलाई सिँगारेर विधिपूर्वक वंशलोचन दिनु। वंशलोचन भनेको सानो बाँसको तामाभित्र हुने गुदी हुन्छ, पानी हुन्छ, त्यो पानी जमेपछि चम्किलो गुदी हुन्छ, त्यसलाई वंशलोचन भनिँदो रहेछ। केही पछि परसम्म गएर पुर्याउनु पर्दछ। त्यस पछाडि ब्राह्मणहरूलाई यहाँ आइदिनु। आसीमान्त मनुव्रज ब्राह्मणास्थान विसर्जयत मन्त्रहीनेति मन्त्रेण क्षमाय पुरुषोत्तमम्। म केही पनि जान्दिनँ हे पुरुषोत्तम भगवान, मन्त्र पनि जान्दिनँ, यन्त्र तन्त्र जप तप योग केही पनि जान्दिनँ हे प्रभु, मलाई क्षमा गर्नुहोला भनेर पुरुषोत्तमसँग क्षमा माग्नु पर्दछ। यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दन यस्य स्मृत्य च नामोकृत्य तपो यज्ञ क्रियादिषु न्यून्यं सम्पूर्णतां याति सदो वन्दे तमच्युतम्। यो तप यज्ञ क्रिया आदिमा जसको नाम लिँदा मात्रै पनि सबै कमी कमजोरीहरू पुरा हुन्छ, त्यस्ता भगवानलाई, त्यस्ता हजुरलाई म नमस्कार गर्दछु, ढोग्दछु भनेर यसरी यस्यास्मृता च नामोक्त तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सदो वन्दे तमच्युतम्। यसरी यसो भन्नुपर्दछ। अनि जनार्दनम यदुनाम तत्त्व सम्पूर्ण विधाय विचरेत सुखम। यस पछाडि मैले जो पूजा गरेँ हे देवी देवादिदेवहरू परिपूर्ण हुनुहोस् भनेर यसरी भगवानलाई ढोग्नु पर्दछ। अच्युत भगवानको कृपाले परिपूर्ण होस् भन्नुपर्दछ। सबै काम पुरा गरेर अनि आरामसँग भगवानलाई सम्झँदै स्मरण गर्दै दुनियाँ कुरा सम्झ्यो भने मान्छे डिप्रेसन हुन्छ। त्यसैले श्रीमन नारायण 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 भगवान नारायणलाई सम्झिनु पर्दछ। अनि आफ्ना बन्धुबान्धव अन्नम विभज्य भूतेभ्यो यथा भागमा सत्यकृतं भुञ्जित स्वजन सार्धम मिथ्यावाद विवर्जिताः। त्यस पछाडि अन्नलाई विभाजन गरेर, अन्नलाई विभाग गरेर गाईलाई गोरस छुट्याएर, कागलाई दिएर, कुकुरहरूलाई दिएर, अतिथिहरूलाई छुट्याएर सम्पूर्ण गरिसकेपछि अनि आफूले पनि आफ्ना बन्धु बान्धवहरूले सहित भएर मिथ्यावाद विवर्जित नचाहिने कुरा गर्दै नगरेर आज बाहुनलाई थुप्रै दिएँ, उसलाई दिएँ, यसलाई दिएँ, यसो गरेँ, ए धन सम्पत्ति सक्यो, यस्ता कुराहरू मिथ्यावाद विवर्जित, यस्ता कुराहरू मैले दिएकाले त बाहुनहरू बाँचेका छन् नि भनेर कतिजनाले भन्नुहुन्छ। यस्ता मिथ्यावादहरू नगर्नु अरे। दर्शस्य दिवसे प्राप्ते कुर्या जागरणम निशि। यसरी दिउँसोभरि पूजा गरिसकेपछि रातमा जागरण गर्नु। राधिका सहितम एवं पूज्यते पूज्यते पुरुषोत्तमम। भगवान राधा सहित पुराण पुरुषोत्तमलाई पूजा गर्नुपर्दछ। पूजां चेत नमस्कृत्य सपत्नीको मुदान्वितः। पूजा सकिएपछि पत्नी सँगसँगै राखेर पूजा गर्दा दाहिनेपट्टि राख्नु पर्दछ, बाटो हिँड्दाखेरि अगाडि लगाएर हिँडाउनु पर्दछ, अनि शयन गर्दा देब्रेपट्टि हुनुपर्दछ। यस्तो नियम छ। दाहिनेपट्टि पत्नीलाई राखेर खुसीले युक्त भएर अनि भगवानसँग नमस्कार गर्नुपर्दछ। बत्ती बिर्स जयतेवं सराधं पुरुषोत्तमम् आचार्य ददो दद्यात उपहारम समूर्तिकम। त्यो यज्ञमा राखेका सम्पूर्ण चिजहरू जति पनि आफूले सङ्कल्प गरेका छन् ती आचार्य ब्राह्मणलाई दिनुपर्दछ। अन्नदानम यथायोग्यम दद्याच्छित इच्छानुसारतः। अनि इच्छा अनुसार शक्ति अनुसार आफ्नो आफ्नो जति धन सम्पत्ति छ त्यही अनुसारले ब्राह्मणलाई सके महिना दिन खान पुग्ने चामल दान गर्नु, इच्छा अनुसार गर्नु। थोरै भए पनि विधि चाहिँ गर्नु, धेरै गर्नु भनेको के हो भने राजाहरूका लागि पनि गर्नु भनिएको। त्यसैले नसक्नेले थोरै गरे पनि पुरा गर्नु चाहिँ पर्छ। येन केन उपायेन व्रतमेतत् समाचरेत। ये धृतधन्वा महाराज, जुनसुकै उपायले गरे पनि यो व्रत चाहिँ गर्नै पर्दछ। कुर्या च परया भक्त दानम वित्तानुसारतः। व्रत पूर्ण गर्नका लागि केही भएन भने पनि अक्षता लिएर यसो धन धेर छैन, अक्षता बराबरको भए पनि दान गरेर त्यो कर्म पुरा गर्नु। नारी वा त नरो वापि व्रतमेतत् समाचरेत। पुरुषले गरे पनि, के अरे स्त्री जातिले गरे पनि, पति पत्नी जसले गरे पनि, दुवैजनाले गरे पनि, केटाकेटीहरूले गरे पनि, जसले गर्दछ उसले पुण्य प्राप्त गर्दछ। यो व्रत गर्नुपर्छ। दुःख दारिद्र दौर्भाग्य नाप्नु या जन्म जन्मनि। दुःख दौर्भाग्यको खाडलबाट निस्किएर जन्म जन्मान्तरमा कतै कानो खोरन्डो अन्धो बाहिरो लङ्गडो लुलो केही भन्नु पर्दैन, जन्मिए पनि एकदम सज्जन भएर जन्मिन्छ। अनि या त जन्म नै पर्दैन, दुःख दौर्भाग्यको भुमरीमा डढेलोमा डढ्नु पर्दैन। हे महाराज नारायण भन्नुहुन्छ।
हे नारदजी महाराज, इत्थं यो विधिमवलम्ब्य चर्करोति, इत्थं यो विधिमवलम्ब्य चर्करोति श्रीकृष्ण प्रियतम मासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वक पुंभि। नारायण भन्नुहुन्छ, हे महाराज, हे नारदजी, यस्ता प्रकारले जो नारी र पुरुष श्रीकृष्णको अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको व्रत भक्तिभावले विधिपूर्वक गर्दछ, त्यो यस लोकको सुख भोग भोगेर धन सम्पत्ति अन्न परिपूर्ण भएर छोरा नाति घर गोठ गल्ली आँगन खेत सबै सबै तन्न मन्न भोगेर पाप समूहबाट छुटेर पनि एकदम झरझराउँदो भएर भगवानको धाममा गएर बस्दछ भनिकन नारायणले नारदजीलाई सुनाउनु भएको कथा प्रसङ्ग छ। वाल्मीकि मुनिले दृढधन्वालाई पुरुषोत्तम मास महिमाको वर्णन गर्नुभएको कथा प्रसङ्ग छ। शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सुतजीले नैमिषारण्य क्षेत्रमा सुनाउनु भएको यो 25औं अध्यायको कथा। मैले पनि यहाँ अहिले हजुरहरूलाई यो उद्यापन विधि पुरुषोत्तमको मास पुरुषोत्तम महिनाभरि गरेको व्रत कसरी साङ्गे गर्ने भन्ने विधि विधानको यो कथा यहाँहरूलाई सुनाएँ। देश विदेशबाट, घरमा कोठा चोठाबाट कोही बाटो हिँड्दा हिँड्दै पनि आफूले सुन्ने प्रयत्न गर्नुभएको छ। भगवान पुरुषोत्तम भगवानले सदा सर्वदा सुनेको पुण्य दिनुहोस्, व्रत बसेको पुण्य प्रदान गर्नुहोस्, यो रोग कष्ट दुःख व्याधिहरू हरण गर्नुहोस् भन्ने प्रार्थना गर्दै आजको वाणीलाई उपनयत मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर कर्ण किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।